अलिकति यो दाइहरू बसेर अलिक बिचतिर बस्यो भने चाहिँ राम्रो हो। अनि सेफ चाहिँ बसेको छैन। यो यता देब्रे साइडमा बस्ने यो सेतो सेतो लुगा ज्याकेट लगाउने दाइ चाहिँ दाइ हो कि भाइ हो। बाटो खाली रहेछ, कुदाउन चाहिँ रमाइलो हुने रहेछ है, रमाइलो हुने रहेछ। Hello guys, welcome to my vlog है त। नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ है। हामी चाहिँ लगभग लगभग काभ्रे पलाञ्चोक पुग्न लागिसकेका छौँ। काभ्रे पलाञ्चोक होइन, काभ्रे भन्ज्याङ पुग्न लागिसकेका छौँ। यहाँबाट चाहिँ अब धेरै टाढो छैन, यी नजिकै हो। यहाँ चाहिँ जे होस् है, चैतको यो पात झरेर नयाँ हरियो हरियो आउँदै रहेछ, त्यो देखेर चाहिँ कस्तो आनन्द लाग्यो है। गाउँतिर पनि त्यस्तै भइरह होला, हरियाली भइरह होला, भर्खर भर्खर पातहरू नयाँ नयाँ फलाउँदै होला। यस्तो छ। ओ my God, शीतल भयो। यस, अब चाहिँ फ्रेस भयो क्या। यस्तो फ्रेस भयो भने पो होइन भ्लग बनाउनु पनि मजा आउँछ, बोलिराख्नु मन लाग्छ। अनि यो फ्रेस भएन भने चाहिँ तनाव हुन्छ क्या। अब यहाँनिर काभ्रेको चेकिङनिर आइपुगिसकेको छु। अब हाम्रो त्यहाँ गाडीहरूको चाहिँ अब टाइम कार्ड हुन्छ, यति समयमा पुग्नुपर्ने, यति समयमा गर्नुपर्ने। हाम्रो त्यस्तो टाइम कार्ड साइम कार्ड हुँदैन, त्यही भएर हाम्रो चेकिङ चाहिँ हुँदैन। हामी चाहिँ निस्किन्छौँ। खैरेहरू फेरि यहाँ के खोज्न आएछ होइन। यहाँबाट फेरि शीतल मौसममा जाडो हुन्छ यार, यहाँ त डाँडातिर छ, जाडो नै हुन्छ त नि। दुर्घटनाग्रस्त क्षेत्र भनेर बाइकै झुन्ड्याइदिएछ माथि। फास्ट चार्जिङ 2 किलोमिटर अगाडि छ अरे यहाँनिर। अब पेट्रोल जान्छ आफ्नो गाडीमा, फास्ट चार्जिङ भयो नि नभयो नि केही न केही भने जस्तो। फास्ट चार्जिङको भ्यालु नै छैन मेरो लागि। बिस्तारै बिस्तारै बाटो खाली रहेछ, कुदाउन चाहिँ रमाइलो हुने रहेछ है, रमाइलो हुने रहेछ। पहिरो खस्न सक्ने ठाउँ रहेछ यार यो त। फेरि सुक्खा पहिरो चाहिँ खस होइन। अब यो बर्खाको बेलामा त जे जे भए पनि अब अलिकति सावधानीपूर्वक हिँड्नुपर्छ होइन। पानी पर्ने मौसमलाई चाहिँ इग्नोरै गर्नु मिल्दैन। मौसम कस्तो छ के छ भनेर हेरेरै निस्किनुपर्छ, नत्र भने चाहिँ अरू त काम छैन। कुदायो कुदायो। कस्तो छ गाइज, त्यो खाजासाजा खाने ठाउँहरू पनि आइसकेको छ। यो साथीहरू यतातिर त छिरेको छैन नि, फेरि साथीहरू चाहिँ यता छिरे, हामी चाहिँ म चाहिँ एक्लै फरार हानिदिइरहेको छ नि त, तनाव पो हुन्छ त। यस्तो हिँड्ने हो क्या। दाजुभाइहरूलाई पनि मोज छ है, गाडीमा चढेका छन्। चिलेर हिँड्यो। अलि यो यसरी बस्नु चाहिँ सेफ चाहिँ हुँदैन है साथीहरू, अलिकति यो दाइहरू बसेर अलिक बिचतिर बस्यो भने चाहिँ राम्रो हो। अनि सेफ चाहिँ बसेको छैन। यो यता देब्रे साइडमा बस्ने यो सेतो सेतो लुगा ज्याकेट लगाउने दाइ चाहिँ दाइ हो कि भाइ हो, अलिकति सेफ चाहिँ बस्नुपर्छ है गाइज। गाडी चढाउने चढ्ने कुरामा चाहिँ अलिकति हेलचेक्राइ गर्ने भन्ने कुरै हुँदैन। वान मिस्टेक गेम ओभर भने जस्तै हो। गेम ओभरै नभए पनि अलिकति बिरामी भए घाइते भयो भने थला पऱ्यो भने त बस्नुपर्छ त होइन। त्यो भएर त्यो कुराहरूलाई चाहिँ याद राख्नुपर्छ तपाईँहरूले। बाटो खाली रहेछ, जे होस् राइड गर्न चाहिँ सजिलो भएको छ। यो गाडीको पछि पछि लगाएर जाने भइगयो। खै त हाम्रो साथीहरू कहाँ है, तोप कुदाएछ नि त है, तिनीहरू त मलाई भेट्दै नभेटाउने भयो त। म त यहाँ धेरै पछाडि छुटिसकेको छु। बर्दिवास चाहिँ 150 किलोमिटर रहेछ है यहाँबाट। बर्दिवास चाहिँ यहाँबाट 150 किलोमिटर रहेछ। 150 भनेपछि अझै सिन्धुली पुग्नलाई चाहिँ लगभग 110 किलोमिटर चाहिँ जानुपर्छ यहाँबाट नि। धेरै टाढा पो छ त है। छिटो छिटो पुग्यो हुन्थ्यो भनेको 10-11 बज्ने बेला भइसक्यो।